अहिले देखा परेका जेनजीहरु भ्रष्टाचारी भइसकेको म तपाईहरुको बीचमा घोषणा गर्न चाहन्छु। हिजो 500 को रुम लिएर बस्ने आज हजारौं हजारको रुममा कसरी पुग्यो भन्ने कुरा तपाई हामी सबैको बैंक अकाउन्ट चेक गरिनुपर्छ, परिवारको पनि गरिनुपर्छ, आफन्तको पनि गरिनुपर्छ। ट्रान्सपेरेन्सीको कुरा गर्ने अनि आफू चाहिँ भ्रष्टाचारी बन्ने। अर्को कुरा निकासको कुरा गर्नुभयो। अहिलेसम्म जति मन्त्रीमण्डल गठन भएको छ, मन्त्रीहरू बनेको छ, नेपो बेबी चलाएको होइन हामीले, चलाउने चाहिँ हामी त्यो चलायौँ। र फेरि अहिले मन्त्री बनेका छोराछोरी कहाँ छन्? कहाँ छन् छोराछोरी? सबै विदेशमा होइनन्? त्यति मात्र होइन, अहिलेको मन्त्रीहरूले सचिव राख्नुपर्ने विज्ञलाई देश सङ्कट अवस्थामा छ, फेरि सचिव कसलाई राखेको छ भने आफ्नै आल्तु फाल्तुलाई। देशले त्यसरी कहिले पनि निकास पाउँदैन। र जेनजी आन्दोलन तुहियो, अहिले उहाँले भन्नुभयो मर्म सकियो भन्ने कुरा। तपाईँहरूको बिचमा एउटा कुरा म आज यहीँबाट भन्न चाहन्छु। 24 गतेको दिन संसद भवन अगाडि तपाईँलाई भन्नै पर्ने भएर म भन्न बाध्य भएको छु। प्रशासनसँग हामीले समन्वय गरेका थियौँ, हाम्रो भाइहरू हिजो मरिसके, आज तपाईँहरू गोली नचलाइदिनु भनेर उहाँहरूले भन्नुभएको थियो, ढुङ्गा मुन्डा नगर्नु, हामी पनि बाध्य हुन्छौँ। यहाँसम्म ठिक छ। त्यसपछि मैले मेरा साथीहरूलाई पुल खाली गर्न लगाएँ। किन लगाएँ भने त्यहाँ धेरै ठुलो षड्यन्त्र पहिलादेखि नै रहेछ, यो कुरा पनि अवगत गराउन चाहन्छु। पुल खाली गराउँदै गर्दाखेरि केही व्यक्तिहरूको ब्याग थियो, त्यो ब्यागबाट पुलको तल के राखिँदै थियो भने पेट्रोल, ढुङ्गा, बियरको बोतल। त्यसपछि विध्वंस मचिएको हो। र विध्वंस मचिसकेपछि संसद भवनको कुरा गर्ने हो भने संसद भवन किन जलाइयो, सर्वोच्च अदालत किन जलाइयो, प्रशासनिक निकायहरू किन जलाइयो, तपाईँलाई पनि थाहा छ। जलाउने कोही विध्वंसकारी हो त्यो आफ्नो ठाउँमा छ, तर सर्वसाधारण जनताले यो देशमा कहिले पनि न्याय पाएको छैन।
हस्, धन्यवाद।